गाह्रो छ कन्टेन्ट बनाउने भन्दा भन्दा। अनि कहाँ नि घ्याच्च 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 गरिरह त अनि स्ट्यान्ड लाएर मैले अस्ति नै त्यस्तो फर्काउनु सिकाएँ नि त अनि सक्छ। ल धेरै पछि है, धेरै पछि यो एरियामा आएको छ। यो चाहिँ हाम्रो एज युजुअल रेगुलर सिक्ने अड्डा हो होइन। यो एरियामा बाइक नसिकेर नै होला उसको मिलियन नगएको भनेर यही एरियामा सिक्नु पऱ्यो भनेर हामी काठमाडौँदेखि यहाँ बाइक सिक्न भनेर आइपुगेका छौँ है त। ल राइडर केटी म
अहिले त म त छोटो भएँ क्या, मान्छे भेट्दिनँ त।
कसरी छोटो हुन्छ? टायरमा हावा कम रहेछ क्या यार। ल ल ल
कस्तो अप्ठ्यारो भयो नि बुढो।
एक मिनट त बाइकमा बसेरै जान्छ।
अलि टाइम त जानु पऱ्यो, सजिलो होस् क्या मलाई।
चलाउ न चलाउ ल, केही पनि हुँदैन। चलायो है त चलायो, अघि मान्छे भएर नचलाएको थियो। ल ल ल लग्यो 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 सोल्टिन लग्यो।
ए मिटरमा देखायो।
के त हेर न त्यहाँ। तेर्सो पाएपछि त लैहाल्छ नि फेरि, अरू ठाउँ भने त्यस्तै हो। यो एरियामा चाहिँ चलाउँछ, अन्त नचलाए नि।
बडो मिस्टेक भयो,
अँ के मिस्टेक भयो?
मैले छोडेर ढ्याप्प भयो रोकेँ।
अँ क्लच छोड्दा छोड्दै अनि ब्रेक लगाएपछि त त्यस्तै हुन्छ नि।
ल ठिकै छ। ऊ त्यहाँतिर त नजाउँ, त्यो खाल्डा खुल्डी छ, फर्किन्छु ल।
फर्काउ न, कहाँबाट यहीँबाट फर्काए नि हुन्छ,
फर्काउनु त मैले जान्दैन होला।
जान्छ। यसरी लैजाऊ न, यसो कुना लैजाऊ अनि यसरी छेउमा लैजाऊ मोडेर। हो बिस्तारै अब छेउमा मोड, छेउ मोडेर लिएर आऊ। अब छेउमै लिएर आऊ न, लिएर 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 आऊ, छेउमै लिएर आऊ। अझै भएन क्या, मोडेर मोडेर। अब पछाडि जाऊ, पछाडि आऊ। अब मोड न ह्यान्डल, मोडेर पछाडि तान न, पुरै मोड न, पुरै मोड न ह्यान्डल। कस्तो मान्छे होला भने। हो आऊ अझै आऊ। हो अब मोड मोड, पुरै मोड ह्यान्डल अनि पछाडि तान्ने।
बुढो
हो ल भयो, अब उता मोड। हो ल भयो, अब अलिकति तान, अब मोडिहाल्यो नि। नआत्तिकन गर न। हो
ओहो
हो नफाल न भए त, एक्सिलेटरै नलिकन त नफाल न, एक्सिलेटर लिएर पो चलाउनु त अनि।
मिलेपछि ल
ल आरामले हेर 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 हेर, त्यस्तो डराएर चलाएर हुन्छ?
अहिले भयो होइन।
नफाल न, एक्सिलेटर लिग न, एक्सिलेटर लिग के भत्त क्लच नफाल।
थाहा क्या बुढो, अलि धेरै पछि समाज
अनि हो अन्दाज गर न, आफै अन्दाज गर न। धेरै पछि भनेर अनि फालिरहने, अनि एकचोटि ल्याएर के चलाएपछि अनि ऊ भइहाल्ने फेरि। अनि
कस्तो पसिना आएको। अगाडि गएर चिसो ल, म आउँछु सुरु।
औला त्यही छ, अगाडि गएर ल ल हेरौँ अगाडि गएर, ल अगाडि नै छ। ल एक्सिलेटर लिग न, एक्सिलेटर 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 दबाउने क्या, एक्सिलेटर दबाएर अनि क्लच फाल्ने अनि पो अनि सरर जानुहुन्छ त।
ल
अनि क्लच नफाल न, फ्याट फ्याट यस्तो नगर न, यसरी मजाले यसरी छोड्ने एक्सिलेटर र त्यसको ब्यालेन्स मिलाएर, त्यही त हो चाहिने नै। हेरेको छ एक्सिलेटर र त्यो उसमा नहेर, बाटो हेर, अनि त्यसो दबाएर आफ्नो कानले उ गर न, कानले ठक्क हो।
ल ल,
अब चाहिँ अनि क्लच छोड्ने हो नि त, अनि बिस्तारी आफै मेलो ठ्याक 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 लाएर भयो हो। पुरै मोडेर, पुरै मोडेर तान तान, अड्क्यो। त्यस्तोमा ब्रेक लिँदै उ गर्नुपर्छ, अगाडिको ब्रेक हो। अब हो, आऊ आऊ, पुरै आऊ, पुरै मोडेर आऊ न, किन अगाडि गरे?
फर्किन्छ कि भनेर हो खासमा।
पुरै मोडेपछि अब त्यतिबाट त फर्किहाल्छ नि। त्यहाँमा त्यसरी सिधा जाने होइन क्या, ह्यान्डल मोडेर जाने हो क्या। एक्सिलेटर पुगेन है, एक्सिलेटरै भएन क्या, गाह्रो छ कन्टेन्ट बनाउने भन्दा भन्दा। अनि कहाँ नि घ्याच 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 गरिरह त, अनि स्ट्यान्ड लाएर मैले अस्ति नै त्यस्तो फर्काउनु सिकाएँ नि त, अनि सक्छ?
कहाँ कस्तो टेक्नै मिल्दैन क्या, टेक्नै मिल्दैन।
त्यो त आफैले मिलाउने हो नि त। अनि ल यस्तो यस्तो घुमाऊ, यस्तो यस्तो घुमाऊ न। ल स्ट्यान्ड लाएर गर भनेको, अनि ह्यान्डल पुरै मोड्नु छैन, ब्रेकमा हात छैन। ऊ ल ल ल ल जाला है जाला उता फेरि, त्यो केही हुँदैन के बस्दाखेरि। ऊ चाबी अन गर, मना है सुत्या सुत्यै हुने रहेछ। एक्सिलेटर लिगे आएन, यो ओह्रालो भएर सरर गएको छ है, तिम्रो एक्सिलेटर ब्यालेन्स हुँदैन नि त्यसरी। बिस्तारै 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 डुब्दैछु तिम्रो मायाको सागर। फेरि लडाउला, फेरि घुम्ती कट्यो कि लडिहाल्ने, फेरि बानी छ नि त फेरि पहिलेदेखि होइन त। सक्छ? पुरै मोड अनि त्यो तान्ने हो क्या, त्यसरी होइन, त्यहाँ त पर्दैन त्यत्रो एरियामा त। के भन्ला, स्ट्यान्ड लगाएर घुमाउला सक्छ? अगाडिको चक्का उचालिदिनु पऱ्यो क्या, तान त, क्लच नसमाते नै हुन्छ।
अगाडि के पछाडि, अगाडि के पछाडि?
अगाडिको पछाडिको उचालेपछि थाहा हुन्छ क्या। हो स्ट्यान्डमा उचाल त, अब घुमाऊ, अब हल्का अगाडिको पनि दबाएर अलि माथि उठाउनु खोजेर हो। अब माथि, अगाडिको नि माथि उठाउ न अब। हो हो, यस यस, गुड गुड गुड। हो, अघि नै त्यसो गरे भए लड्दै लड्दैन थियो। त्यहाँ माथि यहाँ त स्ट्यान्ड लाउनै पर्दैन थियो।
होइन, सिकेको।
ठिक छ ल, भिज्यो। हात चाहिँ घुमाइरह यसो यसो गरेर।
यस्तरी लडेको भए त त्यहाँ निस्केन।
म त अझ हेर्दै आएको थिएँ यो मान्छे सकेन भनेर, न त सुत्या सुतै हुने रहेछ। ल उठाउन र उ गर्न सिक्नु पऱ्यो कि मेन चलाउन मात्र त्यो स्वार्र जान्छ तिम्रो यत्तिकै, त्यो आरपिएम जतिले भ्याछ त्यतिले उठेर जाने हो यो ओह्रालोमा, नत्र एक्सिलेटर र क्लचको मिलाएर उठ्या छैन क्या। हो, घुइँ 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 गर्ने अनि पुगेन पुगेन, जति आरपिएममा छ त्यतिमै गयो। नलड है, अब चाहिँ बिस्तारै जाऊ भने फेरि छोड्न त भएन, फेरि छोड्न त भएन, फेरि आफ्नो गोडा दुखिरहेछ आज। सो यस्तो छ है। अनि मैले यहाँ गोप्रोबाट पनि लिइरहेको छु क्या फेरि, सो गोप्रोबाट पनि खिचौँ भनेर। अनि कस्तो लागिरहेछ त भिडियोहरू, राम्रो लागिरहेछ भनेदेखि चाहिँ लाइक सेयर फलो गर्न नबिर्सनु होला। यसो अलिकति खतरा खाले कन्टेन्ट पनि लिएर आउँ भनेर सोचिरहेको छु होइन। Let's see coming डेजमा आउँछ कि सायद। भएन क्या त्यस्तोमा ब्याक आउनै सक्दैन नि त। अनि त्यस्तोमा कहाँ ब्याक आउन सक्छ तिमी, ब्याकै आउन नसक्ने ठाउँमा गएर हुन्छ त। अब दाहिने घुमाएर जाऊ, दाहिनेबाटै पुरै मोड हो। अब रोक, अब ब्याक जाऊ बिस्तारी, ब्रेक समात्दै ब्याक जाऊ, पुरै मोड न, पुरै ह्यान्डल उतापट्टि, त्यसरी होइन नि त। हो, अनि पो ब्याक जाने त। हो ल भयो, अब आऊ, अब अलिकति अगाडि आऊ फेरि, यता दाहिने मोडेर आऊ, धेरै अगाडि नजाऊ है। हो भयो, अब पछाडि जाऊ फेरि, देब्रे मोड, क्लच समाउ, तान। हो अब भ्यायो नि त, अब पुरै भ्याउँछ। अब बिस्तारै क्लच छोड, न्युट्रलमा बस्यो कि के हो, क्लच पुगेन। हो, गोडा राख्न हतार नगर, ठ्याक्क मिलेपछि राख। यहीँ मात्र चलाउने हो, त्यसपछि 2 दिनपछि उ गरेपछि फेरि बिर्सिहाल्छ, गाह्रो छ। यस्तो छ है, यस्तो भइरहेछ हाम्रो यहाँ चाहिँ राइडिङ गाइजहरू।